नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 26 वर्ष अघि 2052 फागुन 1 गते गणतन्त्र र नयाँ जनवादी सत्ता स्थापनाका लागि भन्दै नेपालमा सशस्त्र जनयुद्ध आरम्भ भएको दिन हो आज। जनयुद्धमा लागेकाहरूले महान दिनको रूपमा आजको दिनलाई लिने गरेका छन् भने जनयुद्धका पीडित भएकाहरूले यो दिनलाई बिर्सिने प्रयास गरिरहेका छन्। तत्कालीन नेकपा माओवादीद्वारा प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौं भन्ने मूल नाराका साथ सशस्त्र द्वन्द्व छेडिएको थियो। रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास बैंक कब्जा गर्दै सुरु भएको यो जनयुद्धले 10 वर्ष मुलुकलाई बन्दुकको निशानामा राख्यो। जनताका लागि भनिएको जनयुद्धमा निर्दोष जनताको रगतको खोलो बग्यो। जनताको शासन सत्ता मूल राजनीतिक एजेन्डा भनिएको माओवादी द्वन्द्व बढ्दै जाँदा बदला र प्रतिशोधको हिंसक लडाईँ बन्न पुग्यो, जसका कारण सरकार र विद्रोही माओवादी बीच हत्याका श्रृङ्खला चले। जनयुद्धलाई सघाएको आरोपमा प्रहरीले गोर्खाका 14 वर्षीय दिलबहादुर रम्तेललाई गोली हानी हत्या गर्यो। यसै कारण रम्तेललाई जनयुद्धको पहिलो शहीदको सम्मान दिएको छ। यस्तै रुकुमको पिपलमा 6 जना खत्री बन्धुहरूको सामूहिक हत्याको आरोप पनि प्रहरीमाथि लाग्यो। अछामको सदरमुकाम मंगलसेन र साफे बगर स्थित विमानस्थलमा एकैसाथ माओवादीले आक्रमण गरे। सो आक्रमणमा परी प्रमुख जिल्ला अधिकारी सहित 129 भन्दा बढीको मृत्यु भयो। दोलखाको मैना पोखरीमा यात्रुवाहक बसमा आक्रमण, चितवनको बाँदरमुडेमा यात्रुवाहक बस एम्बुसमा पर्दा 39 सर्वसाधारणको मृत्यु भएका घटनाहरूले आज पनि ती त्रासदीपूर्ण इतिहास सम्झाउँछ। 63 साल वैशाख 10 गते सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा भएको अन्तिम आक्रमणमा 5 माओवादी र 1 सुरक्षाकर्मीको मृत्यु भएको थियो। यसअघि 10 वर्षसम्म चलेको जनयुद्धमा सरकार र माओवादी दुवैतर्फबाट 17,000 नेपालीको ज्यान गयो। कैयौं बेपत्ता र अङ्गभङ्ग भए। द्वन्द्वकालमा सरकार र विपक्षी दुवैतर्फबाट भएका युद्ध अपराधका घटनाहरूमा पीडितले अझै न्याय पाउन सकिरहेका छैनन्। जनयुद्धको उपलब्धि भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको श्रेय लिन तछाड मछाड गर्नेहरूको अहिले पनि सशस्त्र द्वन्द्वमा मारिएकाहरूको जिम्मा लिने विषयमा भने आनाकानी गरिरहेको अवस्था छ। न्यायका लागि गंगामाया अधिकारीहरूले आज पनि भौतारिरहनु परेको छ। द्वन्द्व पीडितहरूको गुनासो सुन्न र न्याय दिलाउन बेपत्ता तथा मेलमिलाप आयोगले काम गर्ने भनियो, तर कथनी र करणी तालमेल नहुँदा आज पनि द्वन्द्वको आलो घाउ लिएर हजारौं पीडितहरू राज्य गुहारिरहेका छन्। पछिल्लो समय त ती पीडितहरूका नाममा नयाँ राजनीति सुरु भएको छ। द्वन्द्वका घटनाको कानुनी व्यवस्थापनलाई लिएर अन्तर्राष्ट्रिय समुदायले समेत नेपालमाथि दबाव र दृष्टि लगाएर बसेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले मुलुकमा जारी द्वन्द्वलाई देखाएर सत्ता हातमा लिएपछि माओवादी र प्रमुख 7 राजनीतिक दलहरूबीच 12 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार 2062 चैत्र 24 गतेदेखि 2063 वैशाख 11 सम्म चलेको 19 दिने जनआन्दोलनले संसद पुनर्स्थापना गर्यो। यही बीचमा 2063 मङ्सिर 5 गते माओवादी द्वन्द्व अन्त्य गर्दै शान्ति प्रक्रियामा आयो। विस्तृत शान्ति सम्झौतामा राष्ट्राध्यक्षको समेत कार्यभार सम्हालेका तत्कालीन प्रधानमन्त्री एवं कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेका थिए। पुनः स्थापित संसदले 2065 जेठ 15 गते नेपालमा राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गरेको थियो। 10 वर्ष चलेको रक्तपातपूर्ण युद्धको बलमा मुलुकमा गणतन्त्रता आयो। व्यवस्था पनि परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन। हतियार उठाउन प्रेरित गर्नेहरू सिंहदरबार छिरे, तर हतियारको पीडा सहनेहरू अझै रोइरहेका छन्। जनताको शासन सत्ता मूल उद्देश्य लिएको जनयुद्धका नायकहरू मूलधारको राजनीतिमा आए, तर वास्तविक जनताको सत्ता कस्तो हुन्छ सर्वसाधारणले आजसम्म अनुभूत गर्न सकेका छैनन्। आज पनि जनता शासकहरू स्वेच्छाचारी भएका, शासकहरूद्वारा जनता दबिएका, घात गरिएका भन्दै सडकमै छन्। मूलधारका बनिएका साना ठूला सबै राजनैतिक दल र नेताहरूले जनताको विश्वास गुमाउँदै गएका छन्। जनयुद्धमा बन्दुक बोकेका प्रत्यक्ष सहभागी भएका विप्लव लगायतका दलहरू अझै सशस्त्र क्रान्ति पूरा नभएको र जनयुद्धका कमान्डरहरूले बाटो बिराएको भन्दै वर्तमान व्यवस्थालाई नै चुनौती दिइरहेका छन्। माओवादी जनयुद्धको लक्ष्य र उद्देश्य पूरा नगरी पार्टी नेतृत्व सत्ताको खेलमा अल्मलिएको भन्दै कतिपय पूर्व माओवादीहरू अझै असन्तुष्ट छन्।
जनयुद्धको क्रममा माओवादीसँग 32,000 सेना रहेको दावी थियो। यद्यपि सेना समायोजनको क्रममा संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले 19,602 जना जनसेना प्रमाणीकरण गर्यो। तीमध्ये समायोजनको क्रममा दिएको विकल्प अनुसार 15,630 जनाले स्वैच्छिक अवकाश रोजेर घर फर्के। प्रमाणीकरणको क्रममा झण्डै 4,000 जना अयोग्य ठहरिए। 1,421 जना भने नेपाली सेनामा विभिन्न पदमा समायोजन भए। तत्कालीन जनयुद्धका कमान्डर हाल नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज जनयुद्ध दिवसका अवसर पारेर हजारौंको बलिदानबाट प्राप्त उपलब्धि खतरामा रहेको उल्लेख गर्दै फेरि एकचोटि बलिदानका लागि तयार रहन संकल्प गर्नुपर्ने बताएका छन्। आफूहरू मर्नबाट बाँचेका मान्छेहरू रहेको बताउँदै प्रचण्डले शहीदका सपनामाथि कुठाराघात भए कंकालहरूको जुलुस निस्किने चेतावनी दिए। प्रचण्डले जनयुद्धलाई शान्ति, शान्तिलाई संविधान सभा र संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भइए पनि अहिले दक्षिणपन्थी कित्ताबाट त्यसमा प्रहार भइरहेको बताएका छन्।
युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ। शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गर्यौँ। संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्कोमाथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट।
युद्धकालीन समयमा भएको बलिदानीसँगै शान्ति सम्झौता, सेना समायोजन, हतियार व्यवस्थापनको साथै शान्ति सम्झौतालाई सफल पार्न आफूहरूले खेलेको भूमिका लगायत सबै काम युगान्तकारी भएको टिप्पणी प्रचण्डको छ। यस्तै तत्कालीन जनयुद्धले गाउँ गाउँसम्म नेपाली जनतालाई जागृत गर्दै सामन्तवादका विरुद्धको राजनीतिक लहर ल्याएको पनि पक्कै हो। सशस्त्र संघर्षको जगमा भएको 62-63 को जनआन्दोलनले नेपालमा सदियौंदेखिको राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। मुलुकमा भएको यो राजनीतिक परिवर्तनले आज हामीले समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता, संघीयता लगायतका महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू प्राप्त गरेका छौं। तर के व्यवस्थाको नाम परिवर्तन गर्न मात्रै भएको थियो त 10 वर्षे जनयुद्ध? युद्धका लागि आफ्नो जीवन आहुति दिने महान शहीदहरू के यस्तै व्यवस्थाका लागि बलिदानी दिएका थिए? बेपत्ता, घाइते तथा अपाङ्गता भएकाहरूले समेत न्याय नपाउने के यस्तै शासनका लागि जनताको रगतको खोला बगाइएको थियो त? प्रचण्डले भने जस्तो के युद्धको व्यवस्थापन वा द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने सम्म मात्रै उनको वा जनयुद्धका नायकहरूको दायित्व हो? विस्तृत शान्ति सम्झौतासँगै शान्तिपूर्ण राजनीतिमा आएको झण्डै 15 वर्ष बितिसक्दा पनि नेताहरूले गरेका बाचा पूरा नगरेको भन्दै किन आम नागरिक र कार्यकर्ता निराश छन्? जनयुद्ध हाँकेको माओवादी पार्टी शान्ति प्रक्रियामा आए लगत्तै केका लागि छिन्नभिन्न भयो? जनताका अपेक्षा पूरा गर्ने सवालमा कति प्रतिबद्ध छन् नेताहरू? शीर्ष नेतृत्वहरू प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा, नेत्र विक्रम चन्द, मोहन वैद्य जो युद्धताका एकसाथ उभिएका थिए, आज शान्ति प्रक्रियामा आउँदा उनीहरूका प्राथमिकता केका आधारमा बदलियो? सत्तामा रहेको प्रचण्ड, नेतृत्वमा रहेको माओवादी पार्टी र साबिक नेकपा एमाले बीच एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी समेत अहिले छिन्न भिन्न भएको छ। यसरी केवल नेताहरूको स्वार्थ र प्रतिष्ठाका लागि जनताको त्याग र बलिदानीबाट बनेको दल नै चिरा चिरा हुन्छन् र तिनको प्राथमिकतामा जनता होइन पद र शक्ति मात्रै रहन्छ भने के ती 17,000 जनतालाई के यिनीहरूले बलिको बोका मात्रै बनाएका थिए त? द्वन्द सकिएर शान्ति प्रक्रियामा आइसकेपछि दर्जनौं माओवादी नेताहरू मन्त्री बन्ने अवसर पाए। गर्न सक्ने नीति र निर्णायक तहमा पुगे। उल्लेख्य संख्यामा माओवादी नेता कार्यकर्ताहरूको जीवनशैली पनि फेरियो। तर जसको पहुँच थिएन तिनीहरू सशस्त्र युद्ध लडे पनि धेरै संख्यामा कार्यकर्ता वा लडाकुहरू आज पनि खाडी मुलुक जानुपर्ने अवस्था छ। युद्धताका एउटै जंगलमा वा उस्तै गरी भूमिगत भएकाहरू आज शान्ति प्रक्रियामा आएपछि पार्टीभित्र नेता र कार्यकर्ता बीच दुई तह वा दुई वर्गमा कसरी विभाजित भए? सर्वहारा वर्गका लागि लडिएको लडाईँ जसले आर्थिक विकास, भूमि सुधार लगायतका कुरा उठाएको थियो, ती कुरा आज कागजमा मात्र किन सीमित हुन पुगे? समाज रूपान्तरण गर्न हिँडेका माओवादी नेता कार्यकर्ता आफै भ्रष्टाचारको दलदलमा फसेको आरोपको भारी बोकिरहेका छन्। आज जनताको जीवनस्तर उकास्न होइन, सत्ता समीकरणमा नेतृत्वहरूको जोड बढी छ। अनि आज जनयुद्ध दिवसको दिन पनि एकले अर्कालाई गद्दार, भगौडा, भ्रष्टाचारी, प्रतिगमनकारी भन्ने बाहेक जनतामा आशा भर्ने, विश्वास दिलाउने, सुखद भविष्यका लागि मार्गचित्र, योजना केही सुनिएन।
बरु अझै हिंसा, क्रान्ति समाप्त नभएको, अझै बलिदानी दिनुपर्ने, अझै हिंसाका श्रृङ्खला बाँकी नै रहेको भन्दै जनतालाई आह्वान मात्रै गरेको सुनिन्छ। 26औं जनयुद्ध दिवस मनाइरहँदा पनि नेताहरूले प्राप्त उपलब्धि भन्दै जनताको उही अवस्थामा शुभकामना दिनु र पुनः बलिदानीका लागि आह्वान गर्नु यहाँलाई कस्तो लाग्छ? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।